ब्याक टु मेरो स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। र आज हाम्रो दिनको सुरुवात अहिले चाहिँ माघ फागुन 15 गते। अहिले हामी कति लगभग कति टाइम चाहिँ हामी 1 बजेर 10-15 मिनट गइसक्यो। र अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि नि बर्दघाट। कहाँ हुन्छ हाम्रो सन्दीप सर अनि म भएर है। अहिले चाहिँ हामी बल्ल जाँदैछौँ। अनि सुरुमा यो घडीको पिन हाल्न जाने होला होइन। अनि सुरुमा हामी घडीको पिन सिन हालेर त्यसपछि हामी जान पर्ने हुन्छ आफ्नो गन्तव्यतिर है। अनि गाडीको को को गर्छ तिमीले को को भन्नु अरे? तिम्रो दिदी र छ्यामा मात्रै भनेको होइन?
आउनुकै हो।
ए ल त, अनि अब सिधै अब कता गएँ म यस्तै हेर्छु। अझ हामी चट्टै यहाँको माहौल देख्न सक्नुहुन्छ, यस्तो छ बाटो बिजोग छ। सिम्पल हो तिमी, सिम्पल ड्रेस हो। ल त्यही नै हो यार। अहिले हामी टक्कै यो घडी बनाउने बेलातिर यहाँबाट चट्ट खोल्न पर्ने हुन्छ। अहिले चाहिँ हामी मिठो तरिकाले साट्ट जानै पर्ने हुन्छ है त। सो गाइस, हामी चाहिँ चट्ट दाउनेको बाटो चढ्दैछौँ। अनि अब धुलो चाहिँ यस्तो लास्टै छ, त्यही भएर अब हामी मास्क सास्क लगाएर चट्ट टोपी लगाएर कपडा चाहिँ मरुन भयो। अनि अगाडि सन्दीपले चाहिँ छन् मस्त आनन्दले। अनि सबैजनालाई झोले है, झोले। अनि सबैजना धन्यवाद। धुलो छ बाटो यहीँसम्म त ठिक।
यताबाट जाने हो र?
हुन्छ।
अगाडि झ्याउ भयो।
बाटो अहिले फेरि यस्तो छ, अहिलेसम्म चाहिँ पिच थियो, फेरि अहिले यस्तो भइसकेको छ। अहिले चाहिँ हामी टोपीको हालत यस्तो छ कि टोपी पनि मेरो लास्ट हो खालि यस्तो। अनि हामीले ट्याक्क मास्क छिनेर नि अनि यो अहिले घडीको त्यो उ गर्ने बेलामा फेरि पिन हाल्ने बेलामा उ गर्न पाएन क्या, भिडियो गर्न पाएन। अनि यताबाट चलाउनु बेला ढिलो भयो। अनि पानी सानी पिउँदाखेरि अनि मास्क सास्क किन्दा त्यस्तो भयो। अनि बाटो देख्न सक्नुहुन्छ तपाईँहरू। अनि मैले चाहिँ आज पुरै चार्ज गरिरहेको छु कि, चार्ज गरेर छ हो। यो ऊ चाहिँ केही नहोस् भन्ने के, साधन केही नहोस् होइन।
मान्छे भन्नु के को साधन?
भन त, यो बिच बाटोमा यस्तो बिग्रिने सम्भावना त्यस्तो नहोस्। अनि तिमीलाई घर बस्नु पछि झ्याउ लगाएर जाउँ भनेको कि के हो?
त्यस्तै। अनि लोसारको बेला अनि के घर बस्ने चल्दिनँ भनेर।
अनि म त तिमीलाई अनि लाइसेन्स छ आजभोलि गाउँमा त बस्दैन। यस्तो छ बाटो। ए, त्यही भएर भोट चाहिँ झोले क्यान्सल, देश बनाउनेतिर लाग्नुपर्छ केटा है। चट्ट भोट चाहिँ योपालि एकचोटि चान्स दिनुपर्छ, गरोस् कि नगरोस् एकचोटि घन्टीलाई बजाइदिइहाल्नुपर्छ होइन, च्याट्ट लगाएर। त्यसो उ गर्न छ भने त्यही हो, घन्टीतिर दियोस्, अनि त्यसो बाटो चाँडो परिवर्तन हुन्छ, यस्तो धुलो खाएर हिँड्न पर्दैन। अनि पछिको समय धेरै धेरै जितिहाल्यो भने 4-5 वर्षभित्र त होइन, कसो त्यो विदेश जानै नपर्ला नि त, नेपालमा बसेर केही रोजगार पाइन्छ कि भन्ने के अरे। यहाँ उता नि बाटो खतम छ।
ठिकै छ।
यही हो होइन?
गाउँले पनि अलिकति।
तिमी अस्ति एक्लै हो गएको? स्कुटी मेट्रो हो? ए, ल, त्यही नै हो यार। अब अहिले चाहिँ दाउनेतिर किन त बर्दघाटतिर जाम लागेर अहिले चाहिँ एकछिन मोबाइल चार्ज गर्थेँ, मोबाइल चार्जर फुल गरेर अनि अहिले लाग्न पर्ने हुन्छ हामी चाहिँ त्यो तरिकाले। अनि बर्दघाटमा त्यो पहिलाको त्यो महोत्सव लाग्थ्यो नि अस्ति भर्खर, अनि अझै पनि त्यो ऊ हटाएको छैन क्या, त्यो के अरे त्यसको नाम, यो रोटी पिङहरू त्यस्तो केही पनि हटाएको छैन क्या। जस्तो त्यस्तो राखेको छ, ल सट्ट लाग्न पर्ने हुन्छ त। चट्ट अहिले त देख्नुहुन्छ हामी चाहिँ दाउने आइपुगेको छौँ। देख्न सक्नुहुन्छ यहाँ दाउनेको भिड। ए, यस्तो छ।
वान साइड बाटो हो यहाँ।
अँ
ए यस्तो रहेछ है, मर्मत हुँदैछ। जे होस्।
पहिले जमाना त्यस्तो
हँ?
जमाना नै त्यही ढाक्नेको लागि।
पुरा धुलो रहेछ नि। थैट। अँ अँ त्यो स्वाद भएन भने है। यो बर्दियाघाट पुग्दा त नचिनिनु भइन्छ कि है।
त्यस्तै ल।
धुलो यस्तो छ, अनि त्यही माथि बाटो खत्तम छ। हामी यहाँ दाउरा कटेर नि यहाँ अहिले दाउरे ओह्रालो झर्दैछ। अब बर्दियाघाट आइपुग्न धेरै टाइम पनि छैन। अनि यता चाहिँ अलिक बाटो अलिक भक्कु नै रहेछ है। दाउनेबाट चाहिँ त्यो बाटो चाहिँ दाउनेबाट यो बर्दियाघाट आउने रास्ता अलिक नत्र त मोबाइलभरि कभर गरी पुरै पुरै पुरो भइसकेको छ यस्तो धुलोले गर्दाखेरि। जस्तो कि केही पनि नभएर नि अनि यो बाटो बन्दैछ, मर्मत हुँदैछ। यत्रो खनेछ है यहाँ त होइन? खनेको यो बाटो ट्राभल गर्न अन्त यो बाटो आउन छ भने त नआए हुन्छ, यस्तो धुलो छ। र पहिलाको भन्दा 100%मा 50-60% चाहिँ बाटो बनेको नै हो। तै पनि एकदम धुलो छ, त्यसले गर्दाखेरि अब झन् गर्मी सुरु हुन लाग्यो। अनि त्यही माथि यो हावा चल्ने झन् धुवा धुलोले गर्दाखेरि रुगाखोकी लाग्ने, सानसानो ज्वरो आउला जस्तो पनि गराउँछ। यस्तोले गर्दाखेरि नि यो बाटो यस्तो छ यहाँ बाटो के हो र यो गाडी यहाँ यस्तै बिच बिचमा फेरि हल्का फुल्का जाम पर्छ कि यहाँ फेरि। अझै यो बाटो त बर्खामा पो रमाइलो नि। आएको त होइन,
को भयो?
कपडा पुरै फोहोर भइसकेको छ क्या यहाँ कस्तो। ल फेरि बाटो ठिकठाक पार्न लाग्यो। ल अहिले चाहिँ हामी झर्दै बर्दियाघाट हामी आइपुगेको छौँ। अनि मान्छे त कहिले छैन यहाँ त। देख्न सक्नुहुन्छ स्कुटर पनि भएर होला हामी धेरै चाँडो आइपुग्यौँ क्या। ए मान्छे त लास्टै छ त्यहाँ। ला। अब यहाँ बनाउन चाहिँ के हुन्छ अब? कि यहाँ वाल हाल्नुपर्छ, वाल त हाल्नुपर्छ। सलल है। ल टक्क हामी त्यहाँ अड्डामा गएर बस्न धुलो भइसकेको छ कि टोपी लाएर टोपीले कभर दिएको छैन। अनि तिम्रो नि ज्याकेट त फोहोर भइसकेको छ है, लास्ट भइसकेको छ। अनि हेर न मान्छे कुराहरू कस्तो छैन। अहिलेको माहौल यहाँ मान्छे जति छ है। अहिले चाहिँ हामी फेरि पहिलाको ठाउँमा प्रवेश भइसकेको छौँ। अहिले मान्छेको त्यहाँ भिड छ, क्राउड छ एकदम बबाल नै।
भन्नेबाट सुरु गर्छ नि, उसले विकास गर्छ। म सक्दिनँ
किन हल्का खाली भएको? अरे यता त टनाटन एकदम फुल नै छ।
सुरु गर्ने होइन, शर्माको छोराछोरीले सक्छ भने।
अन्त अहिले चाहिँ हामी चट्टै यहाँ उसबाट नि के अरे यो रमाइलो भएको प्रोग्राम भएको ठाउँबाट नि हामी धेरै टाढा पहिलाको ठाउँमा हामी आएको थियौँ त्यत्तिकै बस्न। अहिले नि हामी यहाँ बस्न आएको छौँ। मान्छेहरू जति पनि छ है अहिले योपालि झन् ठिकै भनौँ, मान्छे त्यति त होइन, धेरै त होइन, त्यो पनि बसिरहेको छ। भिड पनि धेरै नै छ। अनि आज अनि दुईवटा जेन्जीहरू बसेको छन्। अनि त्योभन्दा पारी उहाँ त्यहाँ पनि मान्छे नै छ। यहाँ नि पुरै मान्छे मान्छे पुरा। हामी यसरी दुईजना मात्रै चट्ट सबै गर्लफ्रेन्ड बोयफ्रेन्ड गर्लफ्रेन्ड बोयफ्रेन्ड, हामी चट्ट केटाहरू केटाहरू मात्रै बस्छौँ दुईजना। ल अहिले चाहिँ हामी चट्ट पारामा कहाँ जानु लाग्यो भने चाहिँ हामी यो स्थान जानु लागेको छौँ है। अनि देख्न सक्नुहुन्छ माहौल यस्तो छ यहाँको। त्यस्तो भिड क्राउड साउड भन्ने चाहिँ त्यस्तो केही पनि छैन, सिधा हिँड है। जाउँ। सिधै स्ट्रेट हिँड्न। त्यो जुन फिल्म हल छ नि, त्यसको बाटोबाट जुन हामी भित्र गएको थियौँ, जुन मेन रोडबाट भित्र गएको थियौँ नि, त्यता होइन, त्यो जुन हामी भित्र गएको थियौँ त्यो बाटो सिधा स्ट्रेट जाने, त्यो चाहिँ मेन रोडको ठ्याक्क छेउमा छ क्या। त्यो चाहिँ बन्द नभइदिएछ भने बन्द त हुन्न होला कि, हुन्न हुन्छ। आज के न बारहरू यहाँ कुन कुन बन्द हुन्छ, त्यहाँ बन्द हुन्छ। ल त्यही न, अब हामी चाहिँ जान्छौँ, फेरि भेट्नेछौँ यहाँ। भनेको एक प्लेट जति। अनि त्यस अनि अलिक गर्मी भएको भएर पनि यो हुल खोलेको। अनि चार्ज गर्दैछु मैले यहाँनिर, चार्ज गर्ने व्यवस्था पुरा, चार्ज गर्ने व्यवस्था पुरै लिएर हिँडिसकेको। अनि उहाँ त्यस्तो फोहोर भन्दा जस्तो कस्तो हुन्छ नि, उहाँ त्यो खान्डामा फेरि मान्छेहरूको धुलो धुवाहरू हुन्छ नि त, त्यस्तो फोहोर हुन्छ। हामीले त्यहाँ खाएनौँ। हामी त्यहाँ एउटा छ है त्यो मोमो क्रेजी, मोमो क्रेजी नै होला सायद। त्यहाँ हेरेको, त्यहाँ चाहिँ हामीले लोकेसन थाहा भएन हामीलाई एक्ज्याक्टली ठ्याक्कै के भएर। अनि त्यहाँ पाएन भने ठ्याक्कै फिल्म हल जाने बाटो थियौँ, ठ्याक्कै यो म्याजिक पाएन हामीले। नस्ता खाने छ, मैले नस्ता खाएपछि म ट्याक्क देखाइदिन्छु है त। ल हाम्रो चाहिँ म 20 मिनट कुर्दा कुर्दा आयो यता पनि। अनि यता चिसो चिसो भयो कि हाम्रो सुविधा चाहिँ भइरहेको छ। लिगाउन त है ल। मोमो त्यहाँ हाल्नु सबैलाई। राम्रो ठिक छ म चाहिँ ठिक छ बाबा। ल अहिले टक्क देखाउँछु म होइन। अहिले चाहिँ हामी चाहिँ मोमो खाएर नि फेरि यो प्रोग्राम भएको लाग्दैछौँ। मोमो चाहिँ 10मा 10% बबाल, 10% होइन, 10% किनकि 1% चाहिँ त्यो चम्मच भएन, चम्मच चाहिँ स्टिलको आएर पनि त धुलो सुलो सासाले गर्दा ठिकै हो, अलिक राम्रो नदेखिने मात्रै सरसफाइ ट्याक्क ठिकै भयो। चोक चोकमा यसरी माथि प्रहरीहरू बस्ने। अहिले चाहिँ हामी चाहिँ फेरि जताबाट आएको थियौँ त्यतैबाट जाँदैछौँ।
अनि हल्का टाइम लाग्दो रहेछ, किनकि अब जो पहिला आए पनि त्यहाँ भ्यालु छैन। बाँस त्यहाँ मोमो चाहिँ माग्ने बित्तिकै लिन जानु पऱ्यो, बल्ल मोमो पाएँ, नत्र भए त कुरेको नत्र हामी बस्ने ठ्याक्क छेउमा सिटमा पनि एउटा दाईहरू बस्नु राखिरहनु हुन्थ्यो। हामीभन्दा ढिलो गएको मान्छे मोमो सोमो चटनी लिएर नि खाँदै गरेको थिएन। अनि त्यो भएर नि हो हल्का ढिलो हुने, त्यसो भने आफू लिनु जानु पऱ्यो, नत्र त ल्याइदिन्छ ल्याइदिन्छ, तर हल्का भुल्दो रहेछ कि। अनि त्यो भएर आफू लिनु जानु पर्ने। ठिक छ, अरू सब ठिक छ है। र अहिले फेरि हामी जहाँबाट आएको थियौँ त्यहीँबाट जानुपर्ने हुन्छ है। हामी अब त्यतै देखाउनेछौँ हाम्रो ह्यान्डसम भाइहरू है। अनि ओ तिमी त रक्सी रक्सी गर्न खाऊ क्या खै? रक्सी खान्न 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 खै खै म चाहिँ एकचोटि फुल्टु एकचोटि हेर्छु। कपडा हेरौँ न यसको। कस्तो भएर आएको कस्तो ठिक ठिकै छ। त अस्ति जस्तो नाच्न परेको प्रोग्राम नाचिदिस् नि।
भयो अहिले त नाच्न बेज्जत।
यो होइन अस्ति के यो ल अहिले त किन लजाएको छ बाबु? यहाँ आइज न। यो अस्ति कस्तो नाचेको थाहा छ? अस्ति गीत बजेको है, यो त पुरा जोसिरहेको कि एक्लै नाचेको। एक ऊ त्यहाँ ल ल ल नाचेको नाच्न कस्तो हुन्छ र?
अँधेरो थियो त्यति बेला, अहिले त उज्यालो छ।
होइन के हुन्न त्यसलाई के हुन्न त्यसलाई।
केटीहरू छ कि बेइज्जत हुन्छ अहिले।
तैँले त केटीहरू ल्याउँछन् किन?
त्यो केटीले हेरेर अघि मलाई उता हेर्नु।
हाम्रो चाहिँ फेरि यहाँ टक्कै अहिले फेरि हामी त्यही पुरानो ठाउँ हो जहाँ पढाइ चाहिँ त्यहीँ। अनि यहाँको देख्न सक्नुहुन्छ माहौल यस्तो छ। अनि यता नि केटीहरू पनि छ, केटीको ग्रुप, यता नि केटाकेटीहरूको ग्रुप, यता नि केटाकेटी, यता नि केटाकेटी नि ग्रुप भयो अरे। अनि हामी फेरि दुईजना मात्रै छौँ।
ओ गाइस यार, आज हामी त्रिवेणी यता त्रिवेणी।
यो एक्लै बोल्ने मान्छे फेरि बोल्यो के अरे कहाँ ओ फेरि भन्छ ल।
गर्छु भनेको।
यसलाई राम्रो एउटा मिमी हालेर होइन टक्क बनाउनुहुन्छ यता हेर्न।
ल गाइस, आज हामी यता बरघाट मगर सङ्घको
हजुर है सन्दीप त देखेछ नि अघि नै।
ओइ मलाई नदेखा के त देखा।
आइदिनु भयो त्यो कस्तो राम्रो राम्रो भन्दो रहेछ। यसलाई पो चाहिँ भ्लग गर्ने भने।
भन्छ ल, फेरि सुरु स्टार्ट गर, कट गरेर।
ल ल सुरुबाट अरे क्या।
ल ल ल।
ल गाइस, आज हामी यता बरघाट यता मगर सङ्घको यता रमाइलो भएर हामी सांस्कृतिक प्रोग्राममा आज हामी यहाँ।
ओ दामी भनेर अझ ढाँटो जाने सुहाउँछ कि हो?
अब हाम्रो त्यहाँ अगाडि मेरो नाम अनाउन्स भइसकेको छ। अब म प्रस्तुतिको लागि अगाडि जाँदैछु।
अगाडि जाँदैछौँ।
त्यसपछि अब हाम्रो गा भ्लगले अब हाम्रो मेरो फोटोहरू ट्याग चलाएर क्लिपहरू निकाल्छ, एकदम बवाल बवाल।
अनि
होइन, त्यसपछि खेलेपछि चाहिँ, त्यसपछि प्रोग्राम भइसकेपछि चाहिँ अनि हामी त्यहाँ त्यो दुईवटा त खेल्ने कुरा आयो, एउटा झलुङ्गे पुल र होइन ए झलुङ्गे
हजुर अनि अरू केही?
झलुङ्गे।
झलुङ्गे पुल रे कुन
बुझ्लिन् के हो क्या? ल हो।
रोटे
सूर्य त बगाउनु पुऱ्याइदियो क्या टाइट के ओहो नि। ओए आइज न ओए झलुङ्गे पुल खेल्ने खेल्ने लाग्यो रे।
झलुङ्गे पुल र टाइटानिक हो क्या आज दुईवटा।
आया नि अहिले त नाचे त मान्छे उफ्रिछ त है।
राति नै हो नि त रमाइलो हुने,
होइन त्यहाँ साँच्चै तल लिएर हिँड्न पर्दो रहेछ आज त यार।
होइन राति नै रमाइलो हुने होइन।
अबो गर्दो रहेछ रमाइलो। क्लासमा नि यस्तै हो नि। ठिक छ ठिक छ ठिक छ, यत्तिकै छ। अँ रोक, यहाँ चाहिँ अलि यस्तो छ रमाइलो देख्न सक्नुहुन्छ। ओए भयो त हेर्न। ओए यो पोज कसले सिकाएको र?
यो मैले आफै ओन क्रिएसन हो क्या।
ल छिटो।
ल गाइस, मैले बनाउँदैछु है रुबिक्स क्युब। अब यो मैले बनाएँ भने चाहिँ म नेपालको पहिलो व्यक्ति हुन्छ क्या रुबिक्स क्युब सल्भ गरेको।
ल
पहिला नै हो कि तिमी त? उयो त दामी छ त यहाँ।
खै त बनाएको?
बन्दै आयो क्या
बाहिर कति हो? कति 50?
भैया। ए भैया रे भाइ, मैले यो बनायो भने मैले लिएर जान्छु यो।
छिटो के?
मैले बन्दैछ क्या, हल्का टाइम लाग्छ क्या।
कोही पैसा निकाल्न।
यो चाहिँ गाइस भिडियो नबना झ्याउँछ यहाँ। एकछिन एकछिन।
पैसा दिनु राखेको अलि उस आउँछ कि।
गाह्रो।
छिटो गर्नु तैँले।
टाइम लाग्छ
होइन, जानेन।
जाने यार, जाने हो कि होइन जानु पर्यो यार।
भयो है। जाने जाने। हामी चट्ट अब जहाँबाट आएको त्यहीँबाट जान पर्ने हुन्छ। हामी दुम्बियास लाग्न लाग्यौँ भने अब हामीलाई हल्का ढिलो पनि हुन्छ, त्यही भएर यो जाम छ नि त, जाम भएको कारणले अनि चाँडो जानुपर्ने हुन्छ। हाम्रो रेडी भइसक्यो तपाईँ। यहाँसम्म त हेलमेट नलाइदिए हुँदैन।
एकैछिन म
त्यही नै हो। ल हामी चाहिँ लागिसक्यौँ है, लागिसक्यौँ।
जान्छ होइन?
जाम जाम जान्छ होला नि होइन, जाला नि। अनि देख्न सक्नुहुन्छ अब पुरा गेट खुल्ला। ओहो धुलो, बिजोग धुलो छ नि यता त।
हेर जान्छ पहिला होइन?
जाम जाम। लडाइँ फेरि यस्तो, फेरि यहाँ फेरि एक्सिडेन्ट बाइक आएको छ यार, सही नै यार। चल्दिउँ चल्दिउँ, अलि अगाडि जाऊँ। दामी पारा रमाइलो छ के होइन। अनि पारा अलग्गै छ यहाँको। हामी उता बसौँ न कि यहाँ नेट यहाँ उहाँ यहाँ यता ल।
होइन होइन, हेरौँ कहाँ यहाँ
हामी टक्क बर्दघाट छोडिसकेको छौँ भने नि भयो। हामी अहिले चोक्तीमा आइपुगेको छौँ है। हामी त कतै घुम्नु पनि घुमेको, हामी त गाउँठाउँको केटाहरू उठाएको भएर है, होइन यसो रमाइलो गरेको सुक्खु छ नत्र त्यस्तो अनि हाम्रो मामाश्रीहरू। ओहो जाडो भएछ नि त होइन, ठन्डी भइरहेको थियो आज।
जाने यिनीहरूसँगै जाने हो।
अनि अघि चाहिँ भइरहेको छ। अनि हामी चाहिँ चट्ट अब घर जाँदैछौँ। गर्लफ्रेन्ड सर्लफ्रेन्ड भएको भए पो गर्लफ्रेन्डसँग चट्ट हात समाउँदै गफ हान्दै बस्ने कुरा भन्ने हुन्थ्यो। आफ्नो गर्लफ्रेन्ड नपिएर के के छ मतलब छैन, बिन्दास छ हामी दुईजना मात्रै। मलाई चाहिँ हामी झन् कोसँग आयो भने मैले तिमीलाई देखाएको ऊ गर्लफ्रेन्डसँग आयो हाँसेको तिम्रो डर हुन्छ। यसरी होइन, एक्लै यसरी बस्दाखेरि नि त उनीहरूले गर्लफ्रेन्डै लिएर बसेँ क्या भन्यो नि त। अनि अहिले फेरि ट्याक्क हामी कहाँ थियौँ ठ्याक्क यो के अरे यताउतिको यो बर्दघाट क्यास मर्थ्यौँ। अब हामी चट्ट मोबाइल सोबाइल यत्तिकै राखेर अब हामी चट्ट लाएर जानुपर्ने हुन्छ। मैले यसरी तपाईँहरूको के अरे यहाँ ऐनामा हेरेर कस्तो ल त्यही नै हो। अब चट्ट हामी जानुपर्ने थियो, बाई बाई गाइज है। अब उता ट्याक्क डुम्बियासतिर पुगेर चट्ट अब भेट्नेछौँ। अहिले चाहिँ हाम्रो यहाँ चट्ट जाम छ है, के जाम छ साँगुरो हो र, साँगुरो त होइन। यो कट्न पाए भएन,
फर्किन पर्छ र।
यस्तो रहेछ क्या माको यहाँ जामले मार्यो। तिम्रो दिदीहरू त कट्नु भयो होला होइन?
अँ
यस्तो गाह्रो त नि बाप्पा नि।
ओए
हामी मेट्रो तरिकाले हामी घर पनि आइसकेको छौँ। अनि अहिले चाहिँ हामी ट्याक्कै कहाँ हो भने चाहिँ हाम्रो लोकेसन चाहिँ हाम्रो ज्यामिरे भइसकेको अरे। अब हामी घर आउन आँट्यो अरे।
के कस्तो लाग्यो चट्टो मिठो कमेन्ट हालिदिनु होला सबैजनाले। अनि त्यो पनि राम्रोसँग हामी त्यो प्रोग्रामतिर हामी भिडभाडमा बस्नु पनि बसेनौँ, त्यही भएर हामी राम्रोसँग देख्न पनि पाएनौँ। त्यसको लागि सरी गाइज है। अनि जति छ त्यति हेरेर भिडियो हेरेर चित्त बुझाइदिनु होला र अनि कस्तो लाग्यो कमेन्ट मिठो गरिदिनु होला। त्यति नै भन्न चाहन्छु। आज भ्लग यति नै guys, bye bye guys, see you again next भ्लगमा। हामी मिठो तरिकाले हामी भेट्नु पर्नेछ भने भेट्नेछौँ। अहिले चाहिँ हामी मिठो तरिकाले जाँदैछौँ है, देख्न सक्नुहुन्छ तपाईँहरू। त्यही नै, bye bye guys, see you again next भ्लगमा हामी भेट्नेछौँ।